दर्शक महानुभाव, यो हो धरानको गोर्खा चौतारी। अत्यन्त गजबको दृश्य यहाँलाई देखाइरहेको छु। गोर्खा चौतारीको प्रवेशद्वारमा यतिखेर म साँझको 5:30 बजे भइसकेको छ बेलुकाको, र पनि धेरैजना उपस्थित हुनुहुन्छ। आज म तपाईँलाई निकै समय पछाडिको अन्तरालमा आज तपाईँलाई ड्रोनबाट गोर्खा चौतारीको दृश्य देखाउँदैछु। गजबको देखिन्छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ गोर्खा चौतारी आज यति सुन्दर भएको छ। निकै समय भएको थियो मैले तपाईँलाई गोर्खा चौतारी नदेखाएको। सानै ट्याङ्की हर्क साम्पाङ सपोर्ट कमिटी युकेको पहलमा निर्माण भएको यो अत्यन्त सुन्दर ट्याङ्की छ र यसले पनि निकै धेरै खानेपानी धरानको लागि अहिले निकै राम्रो साथ सहयोग गरेको छ यसले। र यतिखेर श्रम संस्कृति पार्कमा प्रवेश गर्दैछु। प्रवेशद्वारबाट यतातिर अत्यन्त गजबको संरचना बनेको छ। आइपुगेँ। यसरी घुम्न आउनेहरू थुप्रैजना हुनुहुन्छ यतिखेर पनि। युनाइटिङ अल the Gorkhas लेखिएको छ यो दृश्य। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त अत्यन्त भारी वर्षा पछाडि अहिले चाहिँ यो श्रम संस्कृति पार्कमा आइपुगेको छु। के छ त अवस्था? र आज विशेष गरेर म तपाईँहरूलाई थोरै निकै समय भयो गोर्खा चौतारीको आकाशको दृश्य देखाउन मन लागेको छ मलाई। यो क्षेत्रको आकाशबाट देखिने दृश्य, श्रमदान चौतारा र गोर्खा चौतारीको दृश्य देखाउने एउटा कट चाहनासहित उपस्थित भएको छु। र यतिखेर श्रम संस्कृति पार्कमा प्रवेश गर्दैछु। प्रवेशद्वारबाट यतातिर अत्यन्त गजबको संरचना बनेको छ श्रमदान चौतारा। अनि त्योसँगै चाहिँ तपाईँको चाहिँ यहाँ देखिरहनु भएको छ गजबको यो चौतारी। योसँगै म तपाईँलाई गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा र अनि जुन त्यहाँको दृश्यको बारेमा म जानकारी दिने नै छु। जुन आकाशबाट हेर्दा देखिने दृश्य म यहाँलाई राख्नेछु ड्रोनबाट। र अब भने म ठ्याक्कै यो गोर्खा चौतारीको यो रङ्गिन बाटो आइपुगेँ। र यसरी घुम्न आउनेहरू थुप्रैजना हुनुहुन्छ यतिखेर पनि। यतिखेर 5:30 भइसकेको छ साँझको, बेलुकाको, र पनि घुम्न आउनेहरू निकै राम्रै उपस्थिति रहेको छ। यो एउटा अत्यन्त सुन्दर ठाउँ, एउटा अत्यन्त गजबको ठाउँ। हिजो बनमारा घारीले ढाकेको एउटा लागोसत प्रयोगकर्ताहरूको चाहिँ तपाईँको लुकी मारी खेल्ने ठाउँ थियो। आज अत्यन्त सुन्दर भएको छ। म तपाईँलाई यहाँबाट आज गोर्खा चौतारीको केही दृश्य देखाउनेछु। वाउ, यहाँनिर टाली लागिसकेको रहेछ। मसँग रहनुहोला भन्न चाहन्छु। युनाइटिङ अल the Gorkhas लेखिएको छ यो दृश्यसँगै म तपाईँलाई अब भने ड्रोनबाट यो भिडियो देखाउँदैछु, हेरौँ। दर्शक महानुभाव, यो हो धरानको गोर्खा चौतारी। अत्यन्त गजबको दृश्य यहाँलाई देखाइरहेको छु। गोर्खा चौतारीको प्रवेशद्वारमा यतिखेर म साँझको 5:30 बजे भइसकेको छ बेलुकाको, र पनि धेरैजना उपस्थित हुनुहुन्छ। आज म तपाईँलाई निकै समय पछाडिको अन्तरालमा आज तपाईँलाई ड्रोनबाट गोर्खा चौतारीको दृश्य देखाउँदैछु। कस्तो देखिरहनु भएको छ त अहिले? र निरन्तरको वर्षा छ होइन, अत्यन्त धेरै पानी परिरहेको छ। यो अवस्थाको दृश्य ल हेर्नुहोस् त, वा यस्तो देखिँदैछ। र तपाईँले देखिरहनु भएको दृश्य लाउरेहरूको एउटा ब्रिटिस, सिङ्गापुर र तपाईँको चाहिँ इन्डियन आर्मीहरूको एउटा साझा एउटा उसमा बनेको यो अत्यन्त राम्रो गोर्खा चौतारी दर्शक महानुभाव। ल हेर्नुहोस् त, बिचमा जुन देखिएको यो खुकुरी, क्रस खुकुरी छ, यो क्रस खुकुरीसँगै तपाईँको अत्यन्त सुन्दर यो दृश्य।
देखिएको छ। आकाशबाट हेर्दाखेरि देखिने यो दृश्य हो, ड्रोनको यो दृश्य। यो साँझ पख छ यतिखेर। अझै पनि घुम्न आउनेहरू निकैजना हुनुहुन्छ यहाँ। धेरै गजबको देखिन्छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ गोर्खा चौतारी आज यति सुन्दर भएको छ। निकै समय भएको थियो मैले तपाईँलाई गोर्खा चौतारी नदेखाएको। हेर्नुहोस् त ल, अत्यन्त सुन्दर यो दृश्य गोर्खा चौतारीको। र गोर्खा चौतारी वरिपरि जुन देखिरहनु भएको छ तीनवटा हटहरू सानो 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 देखिएको छ। यी देखिएका सानो तीनवटा हटहरू भनेको चाहिँ यो ठ्याक्कै तपाईँलाई अब मैले यो गरेँ, यो पश्चिमतिरको माथि रहेको चाहिँ ब्रिटिस का गोर्खा महिला सम्मान चौतारी हो। र यसै गरी बिचमा रहेको सिङ्गापुर र यता तल्लोपट्टि बाटोतिर रहेको चाहिँ तपाईँको चाहिँ इन्डियन आर्मीको महिला गोर्खा चौतारी, महिला सम्मान चौतारी हो। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ अहिले कस्तो देखिरहनु भएको छ हेर्नुहोस् त आकाशबाट। वा, यति सुन्दर देखिएछ गोर्खा चौतारीको यो दृश्य आकाशबाट। आकाशबाट देखिने दृश्य साँच्चै लोभ लाग्दछ। ब्रेन्चीहरू अहिले त्यति साह्रो मिलाइएको छैन, किनकि अब निकै समय छ अझै पनि उद्घाटनको। र धेरै माथिबाट देखिएको यो दृश्य, अगाडि बाटो यस्तो देखिएको छ, रङ्गीन बाटो, वाउ लाग्दैन त दर्शक महानुभाव, अत्यन्त सुन्दर देखिएको छ। साह्रै गजबको आकाशबाट देखेको यो दृश्य। यतिकै हाम्रो सन्तोष दाई र सुवर्णा पनि आइपुगेका छन्। धेरै माथिबाट देखिने यो दृश्य तपाईँले देखिरहनु भएको छ। गोर्खा चौतारीको पछिल्लो अवस्था, बाटो फनफनी घुमेर हेर्दाखेरि देखिने अत्यन्त रङ्गीन बाटो अनि आराधरान क्षेत्रको यो दृश्य जुन यहाँले देखिरहनु भएको छ। एउटा हिजो कस्तो थियो यो ठाउँ भन्ने कुरा हाम्रो सन्तोष दाईले धेरै पटक भन्नुभएको छ, हाम्रो टार्जन दाईले भन्नुभएको छ। र यतिखेर सर्दु खोला पनि निकै गजबले उर्लेर आइरहेको अवस्था छ। अत्यन्त गजबको दृश्य आराधरान। अनि यो माथिको दृश्य चाहिँ तपाईँको निशाने ट्याङ्की र निकै ठुलो बाढी आएको छ अहिले, पहिरो नै गयो होइन त
पहिरो गएको छ।
मासतिर है। हाम्रो सन्तोष दाई मसँग हुनुहुन्छ यतिखेर, पहिरो गएको छ। यो निशाने ट्याङ्की हर्क साम्पाङ सपोर्ट कमिटी युकेको पहलमा निर्माण भएको यो अत्यन्त सुन्दर ट्याङ्की छ र यसले पनि निकै धेरै खानेपानी धरानको लागि अहिले निकै राम्रो साथ सहयोग गरेको छ यसले पनि। र यो निशाने खोला यतिखेर यति ठुलो बगर भएर झरिरहेको छ यो ठाउँमा र सर्दु खर्दु मिसिएर आएको ठाउँमा यसरी देखिन्छ भनेदेखि अन्त यता मासतिर पनि पहिरो गएको भनेर मैले देखिरहेको थिएँ तलबाट। र यो ठाउँमा सन्तोष दाजु हुन्छ। दाजु, यो ठाउँमा निकै ठुलो पहिरो गयो आज,
पल्लोपट्टि चाहिँ पल्लोपट्टिको लास्ट
आज होइन? ओहो, आज झरेको
यो अघि राति
गजबै गरी झरेछ त है। यो दृश्य यहाँले देखिरहनु भएको छ निशाने र जुन चाहिँ तपाईँको चाहिँ सर्दुको सङ्गम स्थल। अन्त कता कता के भएको छ दाजु, त्यस्तो थाहा छ तपाईँलाई?
के अरे ठाउँ ठाउँमा सानो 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 पौडी गइरहेको छ कि अहिले।
पहिरो गइरहेछ है।
खानेपानीको पनि काम भइरहेछ होइन?
खानेपानीको थप पानीहरू लाउनु परिरहेछ नि, खोला पहिरो आएर खोला सबै धमिलो।
खर्दो चाहिँ सङ्लो छ अलिक होइन?
सङ्लो भन्नु मात्रै, पानी फ्याल्नै पर्ने अवस्था, खाने लायकको छैन।
ओहो। र सन्तोष दाइले यहाँ यो ड्रोनको दृश्य हेर्दै मसँग जानकारी दिइरहनु भएको छ। र श्रम संस्कृति पार्कको माथिल्लो क्षेत्र यो देखिएको के ठाउँ हो त? यो बाटो जस्तो हो यो?
हाम्रो पदमार्ग होला।
होइन, यता वर हो यो यहाँनिरको।
बाटो होला खर्दो जाने।
ट्याङ्की जाने बाटो।
यहाँ हामी अहिले फकुलेटर होइन यो यहाँनिर हामी देखिरहेछौँ। ओहो, यो यहाँ चाहिँ के छ भन्दा धमिलो पानी आएर यसलाई फिल्टर गर्ने ठाउँ होइन? र यो कति लाख लिटरको ट्याङ्की हो त यो?
त्यो चाहिँ मलाई पनि थाहा भएन है।
यो चाहिँ जिगज्याग छ यस्तो। यो जिगज्यागमा देखिने के भने तपाईँको चाहिँ यहाँबाट चाहिँ पानी चाहिँ के हुन्छ, यसले चाहिँ तपाईँको चाहिँ धमिलो पानी छ भने छानेर होइन, धमिलो बनाएर थिङ्ग्राएर बालो चाहिँ नजाने बनाउने हो होइन?
ठिक रहन्छ।
हो, यो पनि जुन चाहिँ GWT मार्फत यसको स्तर उन्नति गरिएको हो। झन्डै यो होचो थियो पहिला होइन, यो निकै राम्रो भएको छ अहिले।
थोरै थोकेको।
यहाँले यो दृश्य देखिरहनु भएको छ अहिले, अत्यन्त गजबको यो दृश्य। यो पानी ट्याङ्की बाहिरबाट पनि गइरहेछ अहिले होइन?
बाहिर फ्यालेको छ।
अहिले भर्खरै। ओहो,
अघि दिउँसोबाटै फालेको छ।
यहाँ हामीले देखिरहेछौँ, किनभने धमिलो बाढी आयो।
धमिलो धमिलो।
दर्शक महानुभाव, धरानको यो आज श्रम संस्कृति पार्क क्षेत्रमा गोर्खा चौतारीको दृश्य देखाउँदै यो फकुलेटर देखाइरहेको छु म मासतिर। यो चाहिँ पानी थिग्र्याउने ठाउँ र यो एउटा ठुलो ट्याङ्की छ। यो ट्याङ्कीबाट डाइरेक्ट विजयपुर जान्छ होइन? ट्याङ्कीबाट होइन, डाइरेक्ट पाइपबाटै जान्छ होइन विजयपुर चाहिँ। र यो पदमार्ग देखिरहेको छ अलिअलि। र यो सँगै म तपाईँलाई अगाडि बढाइरहेको छु, जुन चाहिँ यो दृश्यले तपाईँलाई पक्कै पनि धेरै कुरा देखाउनेछ। यतातिर यो पानी यहाँ झरिरहेको छ भने यो परबाट पाइप पनि यो अहिले इन्डियन लाउरेहरूले बिछाएको पाइप देखिरहेको छ नि है।
हजुर।
ओहो ल, र अब म तपाईँलाई अलिकति यो आरा धरानको दृश्य देखाउँछु। अनि यो आरा धरानको दृश्य दर्शक महानुभाव गजबको देखेको छ। खोला निकै ठुलो आएको छ अहिले। म तपाईँलाई देखाउँछु है त आरा धरानको दृश्य यो। वा, यस्तो देखिएको छ आरा धरान। अहिले यहाँनिर एउटा भित्तामा हाम्रो गीताजीले राम्रो लेख्नु भएको रहेछ नीलकाँडाबाट, त्यो पनि देखिँदो रहेछ मजाले। मेयर हर्क साम्पाङ लेखिएको रहेछ यहाँ। र आकाशबाट हेर्दाखेरि देखिएको आरा धरानको दृश्य दर्शक महानुभाव यो। वाउ, कति गजबको देखिँदो रहेछ आरा धरान। मेयर हर्क साम्पाङ लेखिएको यो दृश्य। श्रम संस्कृति पार्क भित्रका यी संरचनाहरू तपाईँलाई देखाइरहेको छु आज। कस्तो लागिरहेको छ? अब भने म तपाईँलाई गोर्खा चौतारी नजिकै ल्याउँदैछु। अब अहिले यो अत्यन्त सुन्दर यो दृश्य, खोला यसरी धमिलो पानी बगिरहेको छ होइन। र यहाँ तलतिर एउटा ग्यापिङबाट एल भएको छ। अहिले यो देखिएको यो दृश्य गोर्खा चौतारी हुँदै यो जुन स्वस्तिका ट्याङ्कीमा गएको पाइप अहिले खोलामै रहेछ, बिच खोलामै, र यसको संरक्षण गर्नुपर्ने देखिन्छ। र योसँगै अब म तपाईँलाई श्रमदान चौतारातर्फ अगाडि बढाउँछु। रोजन आर्ट स्टुडियोले निर्माण गरेको श्रमदान चौतारा अत्यन्त गजबको बनेको छ। वा, हेर्नुहोस् त ल, साँच्चै सुन्दर बनेको छ दर्शक महानुभाव श्रमदान चौतारा। वा, हेर्नुहोस् त, अत्यन्त गजबको बनेको छ दर्शक महानुभाव। एउटा हिजोको बनमारा घारी आज अत्यन्त सुन्दर चौतारी र रमाइलो एउटा पार्क बनेको छ दर्शक महानुभाव। यो पार्क आज धरानको लागि गहना बनेको छ। राज्यको एक रुपियाँ पैसा लगानी बिना एउटा अभियानबाट चलेको बनेको यो पार्क। र अब म तपाईँलाई यतातिर फर्काउँदैछु। म फेरि सुन्दर यो बाटोले देखाउँछ अत्यन्त गजबको यो दृश्य, जहाँ यो गोर्खा चौतारी फेरि म यहाँलाई देखाइसकेँ। यहाँ माथि एउटा चिज छ, यो चाहिँ धेरैलाई थाहा छैन, मौनता क्षेत्र। अत्यन्त सुन्दर देखिएको छ मौनता क्षेत्र दर्शक महानुभाव। मौनता क्षेत्र, मौनता क्षेत्रदेखि ओरतिर यो ठाउँमा मौन बस्नुपर्ने हुन्छ, किनकि त्यहाँ गएर हामी धेरै बेर गफ गर्नु पनि पाइँदैन, धेरै बेर होइन अलिकति नै गफ गर्नु नपाइने ठाउँ हो यो। र अब म यतातिर फेरि गोर्खा चौतारीतर्फै लिएर आउँदैछु। यो क्षेत्र घना जङ्गल भएको छ यतिखेर। फेरि गोर्खा चौतारी, वा हेर्नुहोस् न दर्शक महानुभाव, आज अत्यन्त सुन्दर गोर्खा चौतारी बनेको छ। यो एउटा इतिहास हो, तिनवटा लाउरे समूहको एउटा वीरताको गाथा बोकेको ठाउँ हो यो गोर्खा चौतारीमा देखिएको यो दृश्य। र विशेष गरेर ब्रिटिस, सिङ्गापुर लाउरेहरूलाई आभार प्रकट गर्नुपर्छ। यति सुन्दर संरचना धरानको लागि उहाँले उपहार प्रदान गर्नुभएको छ। वाह, अत्यन्त सुन्दर देखिएको छ दर्शक महानुभाव गोर्खा चौतारी। एक प्रकारले हेर्दा घडी जस्तो देखिने। ओहो, गजब देखिएको छ दर्शक महानुभाव गोर्खा चौतारी। झन् हेऱ्यो झन् राम्रो देखिने घडी जस्तै लाग्ने क्रस खुकुरीको स्तम्भ पनि छ भन्दा पत्याउन गाह्रो हुने। हेर्नुहोस् त ल, अत्यन्त दामी सर्कलमा बनेको यो गोर्खा चौतारी साह्रै सुन्दर देखिएको छ। तपाईँलाई यो दृश्य निरन्तर देखाइरहेको छु। अब भने म तपाईँलाई यही ठ्याक्कै यहाँ माथि बनेको एउटा अर्को संरचना छ, त्यो संरचना देखाउँछु म। लाभुङ भ्यू पोइन्ट अनि केदेम चौतारी छ यहाँ। त्यसको सुन्दरताको कसरी खै कसरी वर्णन गर्ने। यहाँ बसेर हेर्दाखेरि गोर्खा चौतारी अत्यन्त सुन्दर देखिन्छ दर्शक महानुभाव। यहाँ देखिरहनु भएको छ,
टार्जन दाईको भाटमा चाहिँ नि अनुभव लिनुपर्छ।
ड्रोन मात्रै देखिन्छ किन ड्रोन मात्रै देख्यो भन्छु नि।
टार्जन दाईलाई पनि देखाउनु। देखाउनु।
अत्यन्त सुन्दर यो दृश्य। टार्जन दाई छक्क पर्दै हेर्दै हुनुहुन्छ। म टार्जन दाईको अनुभव पनि लिनेछु। वाउ लाग्ने बनेको छ हाम्रो। अत्यन्त सुन्दर दृश्य, क्रस खुकुरी, युनाइटिङ अल the Gorkhas लेखेको यो सँगै यहाँ देखिएको क्रस खुकुरीलाई म नजिकबाट देखाउँछु तपाईँहरूलाई। दर्शक महानुभाव, आज साँझ पखको यो ड्रोन सट कस्तो लाग्यो यहाँलाई? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। यो आज अत्यन्त गजबको संरचना बनेको छ। यो क्रस खुकुरी देखिरहनु भएको छ यहाँले, होइन? र यो क्रस खुकुरी चाहिँ लाउरेहरूको पहिचान हो। यो तीन लाउरे समूहको विशेष गरेर चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ। उहाँहरूले गर्दा आज यो अत्यन्त सुन्दर संरचना बनेको छ यहाँ। वास्तवमै भन्नुपर्दा एउटा धरानमा नयाँ इतिहास बनेको छ, नयाँ चिज बनेको छ। त्यसले गर्दा पनि आज अत्यन्त सुन्दर भएको छ यो गोर्खा चौतारी। र अब भने म पनि यहाँहरूबाट लगभग लगभग बिदा माग्ने माग्ने बेला भइसकेको छ। गोर्खा चौतारीको यो सुन्दर दृश्य देखाउँदै आज तपाईँहरूले पनि धेरै दिनपछि आज पक्कै पनि तपाईँ डोनरहरू, दाताहरूले पनि हेर्नुभयो गोर्खा चौतारी कस्तो बन्यो र कस्तो बन्दैछ भन्ने कुरा। र अब लगभग लगभग सकिसकेको अवस्था छ, निर्माण सम्पन्न भइसकेको अवस्था छ। अब यसलाई उद्घाटन गर्ने मात्रै बाँकी रहेको छ। यसको लागि चाहिँ हामी तीव्र गतिमा अहिले काम भइरहेको जानकारी गराउँदै सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, होइन? यसको लागि सम्पूर्ण दर्शकलाई यति भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।